नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई कथाको आँगनमा। म सौगात निरौला। आज हामीले एकदमै युनिक र एकदम इन्ट्रेस्टिङ स्टोरी लिएर आएका छौँ, जस तपाईँले सुरुदेखि लास्टसम्म सुनेर साथ दिनुहोला है त। धेरै वर्ष पहिलेको कुरा हो। पहाडको खोजमा एउटा सानो र सुन्दर गाउँ थियो, चिसोपानी। यो गाउँका मानिसहरू सोझा र मेहनती थिए। तर गाउँको ठ्याक्कै सिरानमा रहेको घना र अँध्यारो वन, जसलाई सबैले कालझुण्ड भन्थे, त्यहाँ कसैको पनि आँखा जुदाउने आँटै हुँदैनथ्यो। कालझुण्ड वनका बारेमा पुर्खौँदेखि एउटा डरलाग्दो हल्ला चल्दै आएको थियो। भनिन्थ्यो, मध्यरातको ठ्याक्कै 12 बजेपछि त्यो घना जङ्गलको बीच भागमा एउटा बजार लाग्ने गर्छ। तर त्यो बजार मानिसहरूको लागि थिएन। त्यहाँ मृत आत्माहरू एकत्रित हुन्थे र आफआफ्नो अतृप्त इच्छा, सम्झना, रगतको बासना र कहिले पुरा हुन नसकेका सपनाहरूको किनबेच गर्थे। गाउँका बुढापाकाहरू भन्थे,
त्यो बजारमा त जीवित मानिसको छाया मात्र पर्यो भने पनि उसको त आयु त्यही सकिन्छ, ठाउँको ठाउँ मर्छ।
त्यही गाउँमा हरिप्रसाद आफ्नो सानो परिवारसँग बस्ने गर्थे। उनकी श्रीमती पार्वती र 7 वर्षीय छोरी माया नै उनको संसार थिए। हरिप्रसाद गाउँका इमान्दार हलो जोत्ने किसान थिए। दिनभरिको चर्को घाममा पसिना बगाएर उनले आफ्नो परिवारको गर्जो टारिरहेका थिए। तर विगत एक महिनादेखि उनको खुसी खोसिएको थियो। उनकी सानी छोरी माया ओछ्यान परेकी थिइन्। टाउको तातो भएर आगो जस्तै बल्थ्यो, तर शरीर भने हिउँ जस्तै चिसो हुन्थ्यो। गाउँका धामी झाँक्री, वैद्य सबैलाई देखाइसक्दा पनि कसैले रोग ठम्याउन सकेकै थिएनन्। त्यो रात पनि असाध्यै चिसो थियो। झ्यालबाट सिरेटो भित्र छिर्दै थियो। ओछ्यानमा सुतेकी मायाले निकै गाह्रो गरी सास फेरिरहेकी थिइन्।
ए पार्वती, छोरीको जिउ त झन्झन ओइलाउँदै गएको छ त। म त के गरौँ हँ?
हरिप्रसादले रुन्चे स्वरमा भने। पार्वतीले आँसु पुस्दै मायाको निधार सुमसुम्याइन्।
खोइ, वैद्य बाजेले त मायाको आयुको दिबो निभ्न लागिसक्यो भन्थे। के साँच्चै हाम्रो काख रित्तो हुन लागेकै हो त? हे भगवान!
हरिप्रसादको मनमा एउटा अनौठो छटपटी र डर उत्पन्न भयो। उनले बुढापाकाहरूले भनेको एउटा कुरा सम्झिए। कालझुण्डको त्यो मध्यरातको बजारमा कहिलेकाहीँ मानिसको आयु र प्राण पनि बिकाउ हुन्छ, तर त्यसको मूल्य निकै भयानक तिर्नुपर्छ। छोरीको छटपटी देख्न नसकेपछि हरिको मनमा एउटा अदम्य साहस पलायो। उनी जस्तोसुकै मूल्य चुकाउन पनि तयार भए। रातको 11:30 बजिसकेको थियो। बाहिर कुहिरोले चौतर्फी घेरेको थियो। कुकुरहरू एकनासले रोइरहेका थिए, जसले वातावरणलाई अझ बढी भयानक बनाइरहेको थियो। हरिप्रसादले कुनामा रहेको एउटा पुरानो लालटेन र एउटा धारिलो हँसिया कम्मरमा भिरे।
कहाँ जान लाग्नुभएको तपाईँ यो मध्यरातमा?
पार्वतीले उनको हात समात्दै सोधिन्। उनको अनुहारमा त्रास स्पष्टै देखिन्थ्यो।
पार्वती, म मेरो छोरीको प्राण फर्काउन जाँदैछु। कालझुण्ड वनमा लाग्ने बजारमा आज म मेरो आयु साट्न तयार भएर जाँदैछु। यदि म फर्किनँ भने।
हरिको बोली रोकियो।
नै, त्यहाँ जाने कोही पनि अहिलेसम्म फर्केको छैन। म तपाईँलाई जान दिन्न।
पार्वती रुँदै उनको अगाडि उभिन्, तर हरिले छोरीको अनुहार हेरे, जसको सास झन्झन मन्द हुँदै गइरहेको थियो। उनले दृढ स्वरमा भने,
हाम्रो छोरी नै बाँचिन भने मेरो जीवनको के अर्थ? म जानै पर्छ पार्वती, मलाई नरोक।
पार्वतीलाई कोठामै छोडेर हरिप्रसाद ढोका खोली बाहिर निस्के। चिसो हावाले उनको अनुहारमा हिर्कायो। उनले आफ्नो कम्पललाई लुकाउँदै जङ्गलतर्फको उकालो बाटो तय गरे। जति जति उनी वनको नजिक पुग्दै थिए, त्यति त्यति वातावरण अझ सुनसान र चिसो हुँदै गइरहेको थियो। घडीमा ठिक 12 बज्ने बेला भएको थियो। जङ्गलको सिमानामा टेक्ने बित्तिकै हरिको कानमा अनौठो आवाजहरू गुन्जिन थाले। कोही कानेखुसी कुरा गरिरहेका थिए, कोही सुकसुकाइरहेका थिए, तर वरिपरि कोही देखिँदैन थियो। अचानक जङ्गलको बीच भागबाट एउटा निलो प्रकाश चम्कियो। त्यो प्रकाशसँगै एउटा अनौठो बास्ना हावामा फैलियो, जसमा कपुर, सुकेको फूल र पुरानो माटोको कडा गन्ध मिसिएको थियो। हरिले आफ्नो हातको लालटेन निभाए, किनकि उनलाई थाहा थियो कि त्यो बजारमा जीवित संसारको उज्यालो प्रतिबन्धित थियो। अँध्यारोमै अगाडि बढ्दै जाँदा उनले एउटा ठूलो चौर देखे, जहाँ अनौठो आकृतिहरू यताउता हिँडिरहेका थिए। तिनीहरूको गोडा जमिनमै थिएनन्, हावामा तैरिरहेका थिए। कसैको हातमा पुराना भाँडाकुँडा थिए, कसैको हातमा रङ्गीन सिसाका बट्टा, हरिप्रसादले आफ्नो जीवनको पहिलो पाइला त्यो प्रेत बजारभित्र राखे। उनको मुटु यति जोडले धड्किरहेको थियो कि उनलाई आफ्नै मुटुको धड्कनले अरू आत्माहरूलाई आकर्षित गर्छ कि भन्ने डर लाग्यो। हरिप्रसादले बजारको भित्री गल्लीतर्फ पाइला बढाए। त्यहाँको दृश्य अद्भुत र सातो जाने खालको थियो। बजारमा कुनै पसलको छानै थिएन। रुखका हाँगाहरूबाटै झुन्डिएका पुराना लालटिनहरूले निलो र पहेँलो प्रकाश छरिरहेका थिए। पसलेहरू कोही रुखका फेदमा त कोही ढुङ्गामाथि बसेका थिए। एउटा पसलमा लस्करी राखेका माटोका ससाना घैँटाहरू थिए। ती घैँटाबाट सुकसुकाएको र रोएको मसिनो आवाज आइरहेको थियो। कौतूहलवश हरिले हेर्दा त्यहाँ अधुरा रहरहरू बेचिरहेका रहेछन्। अर्कोतिर एउटी महिलाको हातमा ऐना जस्तै चम्किने वस्तु बेचिरहेकी थिइन्, जसमा जीवित मानिसहरूका खुसीका क्षणहरू चलचित्र जस्तै घुमिरहेका देखिन्थे। हरिप्रसादले आफूलाई नियन्त्रणमा राख्ने प्रयास गरे। उनको शरीर चिसो हावाले काँपिरहेको थियो, तर भित्र भने छोरी बचाउने आगो बलिरहेको थियो।
हे जीवित मानिस, तिमी यहाँ के काम?
अचानक एउटा धोत्रो र भयानक आवाज उनको कानको नजिकै गुन्जियो। हरिले झसङ्ग भएर पछाडि हेरे। त्यहाँ एउटा अग्लो, अनुहार नभएको र केवल कालो धुवाँ जस्तै देखिने आकृति उभिएको थियो। उसको नजिक आउँदा हरिको सातै उड्यो। उसको न्यानो रगतको बास्नाले त्यो बजारका अन्य आत्माहरूको ध्यान पनि बिस्तारै उनीतिर खिच्न थाल्यो। वरपरका आकृतिहरू हरिलाई हेर्दै कानीखुसी गर्न र उनीतिर सर्दै आउन थाले।
म त मेरो छोरीको प्राण माग्न आएको हुँ,
हरिले कम्पनयुक्त स्वरमा तर दृढताका साथ भने।
मेरो सानी छोरी मर्नै लागेको छ। मलाई उनको आयु र स्वास्थ्य चाहिएको छ। यहाँ जे पनि पाइन्छ भन्थे।
त्यो कालो आकृति अट्टहास गर्दै हाँस्यो। उसको हाँसोले जङ्गलका रुखहरू हल्लिए जस्तै भयो।
के भनिस् रे? यहाँ सब थोक पाइन्छ, तर जीवित मानिसको पैसा यहाँ चल्दैन। हामीलाई तिम्रो त्यो कागजको खोस्टो चाहिँदैन। तिमीले के ल्याएका छौ?
हरिप्रसाद नाजवाफ भए। उनीसँग केवल एउटा हँसिया र आफ्नो ज्यान मात्र थियो। त्यही भिडबाट एउटा वृद्ध आत्मा अगाडि आयो। उसको शरीर सामान्य मानिसको जस्तो देखिँदैन थियो, तर आँखा भने पूर्ण रूपमा सेता थिए। उसले कालो आकृतिलाई इसाराले पन्सायो र हरिलाई हेर्दै भन्यो,
मलाई थाहा छ तिमीलाई के चाहिएको। तिम्रो छोरीको शरीरमा शीतल ज्वरो पसेको छ, जसले मानिसको प्राण बिस्तारै सोसेर लिन्छ, तर त्यसको ओखती म बाहेक कसैसँग छैन।
त्यो वृद्ध आत्माको पसल एउटा पुरानो बरको रुखको फेदमा थियो। त्यहाँ साना काठका बट्टाहरूमा अनौठा जडीबुटी र चम्किला तरल पदार्थहरू राखिएका थिए।
मलाई प्राण मञ्जरी भन्छन्,
वृद्धले भन्यो।
मैले पनि शताब्दीौँ पहिले आफ्नो छोरीलाई यसरी नै गुमाएको थिएँ। त्यही शोकमा म यो वनको बजारमा अड्किएर बसेको छु। म तिम्रो पीडा बुझ्न सक्छु।
हरिको आँखामा आशाका किरणहरू पलाए। उनले वृद्धको अगाडि हात जोडे।
बुवा, मलाई त्यो ओखती दिनुहोस् न। मेरो छोरी बाँची भने म हजुरलाई जीवनभर पुज्नेछु।
वृद्ध आत्माले एउटा चम्किलो रातो रङको सानो सिसी निकाल्यो। त्यसभित्रको तरल पदार्थ आफै बलिरहेको जस्तै देखिन्थ्यो।
यो चाहिँ ओखती हो। यसको एक थोपाले तिम्रो छोरीको गुम्न लागेको प्राण फेरि फर्काउनेछ, तर यसको मूल्य तिमीले अहिले चुकाउनु पर्छ। फेरि
भन्नुहोस्, के मूल्य चाहिन्छ हजुरलाई? म मेरो आधा आयु नै दिन तयार छु, हरिले भने। वृद्धले टाउको हल्लायो।
आहा, मलाई तिम्रो आयु चाहिँदैन। मलाई त भावनाको बासना चाहिन्छ। तिम्रो छोरीसँग जोडिएको तिम्रो जीवनको सबैभन्दा खुसीको र प्यारो सम्झना मलाई चाहिन्छ। जुन क्षण सम्झँदा तिम्रो छाती गर्व र खुसीले चौडा हुन्थ्यो, त्यो क्षण मलाई सुम्पिनुपर्छ। त्यो सम्झना मैले लिएँ भने तिमीले आफ्नो दिमागबाट त्यो छोरीको माया सधैँका लागि बिर्सिनेछौ।
हरिप्रसाद छाँगाबाट खसे जस्तै भए। उनकी छोरीको पहिलो पाइला, उनको पहिलो मुस्कान, उनले पहिलोपटक बाबा भनेर बोलाएको त्यो मिठो क्षण, यो नै त हरिका जीवनका सबैभन्दा ठूला ऊर्जा थिए। ती सम्झनाहरू गुमाउनु भनेको उनको मुटुको एउटा भाग सधैँका लागि रित्तो हुनु थियो। तर उनले ओछ्यानमा छटपटाइरहेको छोरीको अनुहार सम्झिए। यदि छोरी नै रहेनन् भने ती सम्झनाहरूको के अर्थ रहन्थ्यो र? हरिले लामो सास फेरे र आँसु झार्दै भने,
म तयार छु। मेरो छोरीले पहिलोपटक मेरो औला समातेर हिँडेको र मलाई बाबा भनेको त्यो सबैभन्दा प्यारो सम्झना म तपाईँलाई सुम्पिन्छु। मेरो छोरीको ज्यान बचाइदिनुहोस्।
वृद्ध आत्माले आफ्नो हात हरिको निधारमा राख्यो। हरिलाई आफ्नो टाउको भित्र निकै चिसो सियोले घोचे जस्तै भयो। उनको आँखा अगाडि छोरीको बाल्यकालका दृश्यहरू घुमे र बिस्तारै ती दृश्यहरू सुनौला धागा जस्तै बनेर उनको निधारबाट बाहिर निस्कन थाले। त्यो सुनौलो धागो वृद्धले एउटा खाली सिसाको बट्टामा बन्द गर्यो। हरिको मुटुमा अचानक एउटा ठूलो खालीपन महसुस भयो।
उनलाई आफ्नो जीवनको एउटा महत्त्वपूर्ण हिस्सा गायब भएको जस्तै लाग्यो, तर उनले के गुमाए भन्ने कुरा उनको दिमागबाट मेटिसकेको थियो। वृद्धले त्यो रातो सिसी हरिको हातमा थमाउँदै भन्यो,
जाऊ, तिम्रो सम्झनाको मूल्य मैले पाएँ, तर याद राख, मध्यरातको 1 बज्नु अगाडि नै तिमी जङ्गलको सिमाना पार गरिसक्नुपर्छ, अन्यथा तिमी यही बजारको स्थायी बासिन्दा बन्नेछौ फेरि।
हरिप्रसादको हातमा त्यो चम्किलो रातो सिसी त थियो, तर उनको मन भने एउटा गहिरो र अज्ञात शून्यतापछि रित्तिएको थियो। उनलाई आफूले केही निकै अमूल्य चिज गुमाए जस्तै आभास त भइरहेको थियो, तर के गुमाए भन्ने कुरा उनको मानसपटलबाट पूर्ण रूपमा मेटिसकेको थियो।
ओहो, 11 बज्न अब धेरै समय बाँकी छैन। मैले चाँडोभन्दा चाँडो यो जङ्गलको सिमाना पार गर्नुपर्छ,
उनले आफैसँग भने र दौडिन थाले। तर कालझुण्ड वनबाट बाहिर निस्किन त्यति सजिलो थिएन। जति जति उनी अगाडि बढ्दै थिए त्यति नै वन अझ बाक्लो र अँध्यारो हुँदै गएको महसुस हुन्थ्यो। रुखका जराहरू जमिनबाट माथि निस्केर उनका गोडाहरूलाई अल्झाउन खोज्थे। हावा चिसोबाट बिस्तारै तातो र भारी हुन थाल्यो। अचानक उनको पछाडिबाट एउटा परिचित आवाज आयो,
हरि, ए हरि, मलाई यहाँ छोडेर कहाँ जान लागेको? मलाई निकै डर लागिरहेछ।
त्यो आवाज उनकी श्रीमती पार्वतीको जस्तै थियो। हरिप्रसादको पाइला ठप्प रोक्यो। उनले पछाडि फर्केर हेर्न लागेका थिए, तर उनलाई गाउँका बुढापाकाहरूले दिएको अर्को चेतावनी सम्झना आयो। प्रेत बजारबाट फर्कदा कसैले बोलाए पनि पछाडि फर्केरै नहेर्नु, त्यो केवल तिम्रो मनको भ्रम र आत्माहरूको जाल हो। हरिले आफ्नो ओठ टोके र पछाडि नफर्की अगाडि दौडिरहे। केही बेरमै उनको अगाडि एउटा अनौठो दृश्य देखियो। कुहिरोको बीचबाट एउटा सानो केटी दौडेर उनीतिर आउँदै थिइन्। उनी अरू कोही नभएर उनकी आफ्नै छोरी माया थिइन्।
बाबा, मलाई सन्चो भयो, हेर्नुहोस् त, म दौडिन सक्ने भए,
मायाले हाँस्दै भनिन्। हरिको मन पग्लियो। उनी आफ्नै छोरीलाई अँगालो हाल्न अगाडि बढ्न खोजे, तर अचानक उनको नजर ती खुट्टाहरूमा पर्यो। कुहिरोको बीचबाट देखेका ती खुट्टाहरू उल्टो फर्किएका थिए, पैताला पछाडि र कुर्कुच्चा अगाडि थिए।
यो त धोका हो,
हरिले चिच्याउँदै भने र आफ्नो कम्मरको हँसिया निकालेर हावामा घुमाए। हँसियाको चम्किलो फलाम देख्ने बित्तिकै त्यो आकृति एउटा कालो धुवाको मुस्लोमा परिणत भएर जङ्गलको भित्री भागतिर बिलायो।
अझै पनि 5 मिनट बाँकी छ, छिटो जानुपर्छ।
हरिले लामो सास फेर्दै आफ्नो खल्तीमा रहेको घडीको सुईको अनुमान गरे। उनको शरीर काँडा र झाडीले कोतरिएर रक्ताम्मै भइसकेको थियो, तर उनी नरोकी कुदिरहे। अन्तत टाढा गाउँको पहिलो उज्यालो र मन्दिरको गजुर कुहिरोको बीचबाट देखिन थाल्यो। उनी जङ्गलको सिमाना पार गरेर गाउँको बाटोमा बजारिए। ठ्याक्कै त्यही समयमा गाउँको मन्दिरमा रहेको ठूलो घन्टीले रातको 1 बजेको सङ्केत गर्यो। हरिप्रसाद लड्दै पड्दै आफ्नो घरको आँगनमा आइपुगे। उनको सास फुलेको थियो, लुगाहरू च्यातिएका थिए र निधारबाट रगत बगिरहेको थियो। ढोकामा कान थापेर बसिरहेको पार्वतीले बाहिर पच्चाप सुन्ने बित्तिकै हतार हतार दैलो खोलिन्। हरिको यो अवस्था देखेर उनी अत्तालिन्।
हे भगवान, के भयो तपाईँलाई? यो रगत?
पार्वती, पहिले मायालाई हेरौँ, हरिले गह्रौँ सास फेर्दै भने र आफ्नो खल्तीबाट त्यो रातो तरल पदार्थ भएको सिसी निकाले।
यो ओखती हो, यसले हाम्रो छोरीलाई निकै चाँडो निको पार्छ।
दुवैजना हतारिँदै माया सुतिरहेको ओछ्यानको नजिक पुगे। मायाको अवस्था झन नाजुक भइसकेको थियो। उसको ओठ फुस्रो भइसकेको थियो र शरीर निकै चिसो थियो। हरिले कापिरहेको हातले त्यो रातो सिसीको बिर्को खोले। त्यहाँबाट एउटा मिठो र ताजा हावाको बास्ना कोठाभरि फैलियो। उनले सावधानीपूर्वक त्यो चमत्कारी औषधिको एक थोपा मायाको मुखमा हालिदिए। त्यो औषधि घाँटीबाट तल झर्ने बित्तिकै एउटा चमत्कार भयो। मायाको शरीरबाट हल्का निलो रङको बाफ निस्किन थाल्यो। उसको निधारको तातो बिस्तारै कम हुँदै गयो र शरीरमा न्यानोपन फर्कियो। फुस्रो भइसकेको ओठ र गलाहरूमा फेरि पहिलेको जस्तै गुलाबी रङ भरिएर आयो। केही सेकेन्डभित्रै मायाले गहिरो सास फेरिन् र आफ्ना आँखाहरू बिस्तारै खोलिन्।
आमा, बाबा,
मायाले कमजोर तर मिठो स्वरमा बोलाइन्। पार्वतीले खुसीको आँसु झार्दै मायालाई अँगालो हालिन्।
मेरो बच्चा, तिमीलाई निको भयो? हेर्नुहोस् त, हाम्रो छोरी बाँची।
हरिप्रसाद पनि ओछ्यानको छेउमा बसे र मायाको टाउको सुमसुमाए। मायाले हरिको औँला समातिन् र भनिन्,
बाबा, तपाईँले मलाई बचाउनु भयो,
तर ठ्याक्कै त्यही क्षणमा हरिको छातीमा एउटा कडा पीडा भयो। मायाले उनको औँला समातिरहेकी थिइन्, तर हरिलाई त्यो स्पर्शमा कुनै भावनात्मक गहिराई महसुस भइरहेकै थिएन। उनले छोरीलाई हेरे। उनीप्रति अगाध प्रेम त थियो, तर छोरीसँग जोडिएको आफ्नो विगतको सबैभन्दा प्यारो र न्यानो सम्झना गायब भइसकेको थियो। उनले छोरीको पहिलो मुस्कान कस्तो थियो, उनले पहिलोपटक बाबा भन्दा कस्तो लागेको थियो, केही पनि सम्झिनै सकेनन्। त्यो खुसीको माहौलमा पनि हरिको आँखाबाट आँसुको धारा बग्न थाले। पार्वतीले सोचिन् कि ती आँसु खुसीका हुन्, तर हरिलाई मात्र थाहा थियो ती आँसु आफ्नो अस्तित्वको एउटा अंश सधैँका लागि गुमाएको एउटा असीम र गहिरो शोकको थियो। माया बिस्तारै पूर्ण रूपमा निको भइन्। उनको अनुहारको चमक फर्कियो। उनी फेरि पहिले जस्तै आँगनभरि हाँस्दै र खेल्दै दौडिन थालिन्। गाउँलेहरूले यसलाई एउटा देवीको चमत्कार मान्थे, तर त्यो चमत्कारको वास्तविक मूल्य चुकाएका हरिप्रसाद भने भित्रभित्रै खिँदै गइरहेका थिए। समय बित्दै गयो। हिजो आज हरिप्रसाद घरमा निकै शान्त रहन्थे। उनी टोलाएर बसिरहन्थे र कहिलेकाहीँ आफ्ना हातहरू हेर्दै घन्टौँ बिताउँथे। उनले मायालाई माया त गर्थे, तर त्यो मायामा पहिलेको जस्तो न्यानोपन र आत्मीयता महसुसै हुँदैन थियो। छोरीले जब पनि बाबा भनेर बोलाउँथिन्, उनको मुटुमा एउटा चिसो सियोले घोचे जस्तै हुन्थ्यो, किनकि उनलाई थाहा थियो कि त्यो शब्दसँग जोडिएको सबैभन्दा अमूल्य भावना उनले जङ्गलको त्यो अँध्यारो बजारमा बेचिसकेका थिए। पार्वतीले हरिको यो बदलिएको व्यवहारलाई निकै नजिकबाट निहालिरहेकी थिइन्। एक साँझ जब माया ओछ्यानमा सुतिरहेकी थिइन्, पार्वतीले हरिको छेउमा आएर भनिन्,
तपाईँलाई के भइरहेछ? माया निको भएदेखि तपाईँ कता हराए जस्तै देख्छु म। छोरीलाई हेर्दा पनि तपाईँको आँखामा पहिले जस्तो खुसी पनि देखिँदैन। के तपाईँ साँच्चै मसँग केही लुकाउँदै हुनुहुन्छ कि क्या हो?
हरिले आफ्नो अनुहार हातले छोपे। उनले चाहेर पनि पार्वतीलाई सत्य कुरा भन्न सक्दैनथे। यदि उनले आफूले सम्झना बेचेको कुरा बताएमा पार्वतीले उनलाई स्वार्थी वा अर्कै नजरले हेर्नेछिन् कि भन्ने उनलाई डर थियो।
केही नै भएको छैन पार्वती, खेतीपातीको चिन्ता र थकान त हो नि।
हरिले झुटो आश्वासन दिँदै भने,
अह, त्यसो होइन।
पार्वतीको आँखामा आँसु टल्कियो।
तपाईँको शरीर यहाँ छ, तर मन अर्कै संसारमा छ। तपाईँले छोरीको ज्यान बचाउनु भयो, तर मलाई लाग्छ तपाईँले कालझुण्ड वनमा एउटा अंश छोडेर आउनुभयो।
पार्वतीको यो भनाइले हरिको छाती चसक्क भयो। उनलाई महसुस भयो कि एउटा पिताको सबैभन्दा ठुलो पहिचान उसको छोरीसँगका सम्झनाहरू नै हुन् र ती सम्झनाहरू बिना उनी आफ्नो आफ्नै घरमा एउटा अपरिचित छाया जस्तै भइरहेका छन्। माया निको भएको ठ्याक्कै एक वर्ष पुगेको थियो। त्यो रात पनि ठ्याक्कै अघिल्लो वर्षको जस्तै औँसीको कालो रात थियो। बाहिर कुहिरोले चारैतिर ढाकेको थियो र चिसो सिरोटो चलिरहेको थियो। मध्यरातको समय थियो। घरका सबै सुतिसकेका थिए। अचानक हरिप्रसादको आँखा खुल्यो। उनले कोठामा एउटा अनौठो चिसोपन महसुस गरे, जुन अघिल्लो वर्षको कालझुण्ड वनको जस्तै थियो। उनले छेउमा हेरे, माया आफ्नो ओछ्यानमा थिएनन्। हरिको मुटु जोडले धड्किन थाल्यो। उनी हतार हतार ओछ्यानबाट उठे र बाहिरको कोठातिर लागे। त्यहाँको दृश्य देखेर उनको सातो उड्यो। माया ढोका खोलेर आँगनको बीचमा उभिएकी थिइन् र जङ्गलतर्फ हेर्दै कसैसँग कुरा गरिरहेकी थिइन्।
माया?
हरिले डराउँदै बिस्तारै बोलाए र उनको नजिक पुगे। मायाले पछाडि फर्केर हरिलाई हेरिन्। उनको आँखा सामान्य थिएनन्, तिनीहरू हल्का निलो रङमा चम्किरहेका थिए, ठिक त्यस्तै चमक जुन त्यो रातो ओखतीको सिसीमा थियो।
बाबा, हेर्नुहोस् त।
मायाले जङ्गलको कालो पहाडतिर औँलाउँदै भनिन्,
त्यो जङ्गलको बुढो बाजेले मलाई बोलाउँदै हुनुहुन्छ। उहाँसँग एउटा सुनौलो बट्टा छ र त्यो बट्टाभित्र तपाईँको नाम लेखेको एउटा उज्यालो धागो छ। उहाँ भन्दै हुनुहुन्छ कि त्यो धागो फिर्ता लिन तपाईँ फेरि त्यहीँ जानुपर्छ।
हरिप्रसादको आँगै सिरिङ्ग भयो। उनले बुझे कि प्रेत बजारका आत्माहरूसँग गरिएको सम्झौता यति सजिलै सकिने खालको थिएन। उनले बेचेको सम्झना केवल एउटा भावना मात्र थिएन, त्यो उनको र छोरीबीचको आत्मिक सम्बन्धको एउटा कडी थियो। त्यो सम्झना वृद्ध आमाले आफ्नो कब्जामा राखेर अब मायालाई आफूतिर आकर्षित गरिरहेको थियो। जङ्गलको दिशाबाट बिस्तारै सुनिने गरी एउटा पुरानो र परिचित हाँसो हावामा तैरेर आयो। त्यो हाँसो त्यही वृद्ध आत्माको थियो।
मैले त केवल सम्झना मात्र बेचेको थिएँ, तर उनीहरूले त मेरो छोरीको प्राणमाथि नै फेरि आँखा गाड्न थालेछन्।
हरिको आँखा रिस र डरले रातो भए। उनलाई थाहा थियो कि यदि उनी फेरि कालझुण्ड वनमा गएनन् भने त्यो अदृश्य शक्तिले मायालाई सदाका लागि आफैतिर तान्नेछ। मायाको अवस्था र उनको निलो चम्किलो आँखा देखेपछि हरिप्रसादले अब लुकाएर केही नहुने कुरा बुझे।
उनले आँसु झार्दै पार्वतीलाई सबै सत्य कुरा बेली विस्तार लगाए। कसरी उनले अघिल्लो वर्ष कालझुण्ड वनमा गएर आफ्नो सबैभन्दा अमूल्य सम्झना बेचेर छोरीको ज्यान बचाएका थिए। यो सत्य कुरा सुनेपछि पार्वती छाती पिटेर रोइन्।
तपाईँले यति साह्रो ठुलो त्याग गर्नुभयो, तर म मूर्खले चाहिँ तपाईँलाई शङ्का गरिरहेँ। तर अब हामी के गर्ने? मेरो सानी छोरीलाई त उनीहरूले लैजान खोज्दैछन्। पार्वती, म फेरि त्यहाँ जानुपर्छ,
हरिले दह्रो स्वरमा भने।
मैले त्यो बुढा आत्मासँग आफ्नो सम्झना फेरि फिर्ता माग्नै पर्छ। जबसम्म त्यो सम्झना उसको कब्जामा रहन्छ, त्यसले मायालाई तानिरहनेछ।
पार्वतीले हरिको हात समातिन्।
म पनि हजुरसँगै आउँछु। म मेरो छोरी र हजुरलाई एक्लै छोड्न सक्दिनँ। नाइ पार्वती, तिमीले घरै बसेर मायाको रक्षा गर्नुपर्छ। तिमीले उसको हात बलियो गरी समातेर बस्नु, ताकि त्यो अदृश्य शक्तिले उसलाई तान्न नसकोस्। म जसरी भए पनि त्यो सम्झना फिर्ता लिएर आउनेछु,
हरिले सम्झाए। पार्वतीले रुँदै हरिको नाडीमा मन्दिरको एउटा पहेँलो रक्षाबन्धन बाँधिदिइन्, जसमा भगवानको आशीर्वाद थियो। हरिप्रसाद फेरि एकपटक कमरमा हँसिया बेरेर कालझुण्ड वनको अँध्यारो बाटोतिर लागे। यसपटक जङ्गल पहिलेभन्दा अझ चिसो र हिंस्रक महसुस भइरहेको थियो। रुखका पत्ताहरू आपसमा ठोकिँदा सर्पले सिसी गरे जस्तै आवाज आउँथ्यो। ठ्याक्कै 12 बजे उनी त्यही प्रेत बजारको चौरमा पुगे। बजारमा सन्नाटा थियो। अघिल्लो वर्ष जस्तो आत्माहरूको चहल पहल थिएन। केवल बरको रुखको फेदमा त्यो वृद्ध आत्मा बसिरहेको थियो। उसको हातमा एउटा चम्किलो सुनौलो सिसाको बट्टा थियो, जसभित्र हरिको सम्झना सुनौलो धागो जस्तै तैरिरहेको थियो।
मलाई थाहा थियो तिमी आउनेछौ हरिप्रसाद,
वृद्ध आत्माले आफ्नो सेतो आँखाहरू घुमाउँदै भन्यो।
त्यो सम्झना तिमीसँग टाढा भए पनि यसको सुगन्धले तिम्रो छोरीलाई मतिर डोर्याइरहेको छ। तपाईँले मलाई धोका दिनुभयो,
हरिले गर्जँदै भन्यो।
मैले त सम्झना बेचेको थिएँ, छोरीको ज्यान होइन। तपाईँ किन मेरो छोरीलाई मतिरबाट तानिरहनु भएको छ? मेरो सम्झना मलाई फिर्ता दिनुहोस् र मेरो छोरीलाई पनि मुक्त गरिदिनुहोस्।
वृद्ध आत्मा बिस्तारै उठ्यो। उसको अनुहारमा एउटा करुण तर भयानक हाँसो फैलियो।
मैले तिमीलाई धोका दिएको होइन,
वृद्धले भन्यो।
तिमीले कुराको गहिरै बुझेनौ। त्यो रातो औषधि जुन मैले तिमीलाई दिएँ नि, त्यो कुनै जडीबुटी मात्र थिएन। त्यो त शताब्दीौँ पहिले मेरो मरेको छोरीको आफ्नै छोरीको बाँकी रहेको प्राण तत्त्व थियो।
यो कुरा सुनेर हरिको खुट्टा लगलग काप्न थाल्यो।
मेरो छोरीको आत्मा त्यो जङ्गलमा भड्किरहेकी थिइन्। मैले उसको त्यो प्राण तत्त्व तिम्रो छोरीको शरीरमा हालिदिएँ, जसले गर्दा तिम्रो छोरी बाँचिन्।
वृद्धले रहस्य खोल्दै भन्यो।
तर यसको परिणाम यो भयो कि तिम्रो छोरीको शरीरभित्र अब मेरो छोरीको अंश पनि जीवित छ। जबसम्म तिम्रो त्यो सुनौलो सम्झना मसँग रहन्छ, त्यसले मेरो छोरीको अंशलाई बलियो बनाउँछ र उसले तिम्रो छोरीको शरीरमाथि अधिकार जमाउन खोज्छ। अब यसको के उपाय छ त हजुर?
हरिले आतुर हुँदै सोधे।
म कसरी मेरो छोरीलाई पूर्ण रूपमा बचाउन सक्छु?
वृद्ध आत्माले त्यो सुनौलो बट्टा हरिको अगाडि सार्यो।
यसको एउटै मात्र उपाय छ, तिमीले आफ्नो यो सम्झना फिर्ता लैजानुपर्छ। जब यो सम्झना तिम्रो दिमागमा फर्किनेछ, तिम्रो छोरीको शरीरमा रहेको मेरो छोरीको अंश कमजोर हुनेछ र उनी पूर्ण रूपमा मानव बन्नेछिन्। तर के?
हरिको मुटुको धड्कन तीव्र भयो।
यो संसारको नियमै हो, केही पाउनको लागि केही गुमाउनै पर्छ। यो सम्झना मबाट फिर्ता लैजानको लागि तिमीले यसको बदलामा अर्को जीवित मानिसको एउटा ठुलो सम्झना मलाई सम्झाउनु पर्छ। अथवा
वृद्धले हरिको नाडीमा बाँधिएको पहेँलो रक्षाबन्धकतिर हेर्दै भन्यो।
तिमी आफै यो बजारमा बस्नुपर्छ। तिम्रो आत्मा यहीँ रहनेछन् र तिम्रो शरीर त्यो सम्झना बोकेर घर फर्किनेछन्। तिम्रो शरीरले छोरीलाई चिन्नेछ, तर तिम्रो वास्तविक चेतना यो वनको अँध्यारोमा सधैँको लागि हराउनेछ।
हरिप्रसाद ठूलो धर्म सङ्कटमा परे। यदि उनी त्यहाँ बस्छन् भने उनको शरीर त घर फर्किनेछ, तर त्यो केवल एउटा चल्ने फिर्ने पुतली जस्तै हुनेछ। तर यदि उनले अर्काको सम्झना ल्याएर दिने हो भने उनले आफ्नो श्रीमती पार्वतीका अमूल्य यादहरू चोर्नु पर्ने हुन्थ्यो। उनी अलमल्लमा परेर टोलाइरहेको बेला जङ्गलको दिशाबाट एउटा ठूलो आँधी चल्न थाल्यो। बजारका अन्य आत्माहरू हरिको वरिपरि घुम्न थाले र उनीहरूका आँखामा एउटा भोको बासना देखिन थाल्यो। कालझुण्ड वनको त्यो चिसो बतासले हरिप्रसादको अनुहारमा हिर्काइरहेको थियो। उनको अगाडि एकातिर आफ्नै श्रीमती पार्वतीको खुसी र सम्झना चोर्ने विकल्प थियो र अर्कोतिर आफ्नै अस्तित्व र आत्मालाई यो अँध्यारो प्रेत बजारमा सदाका लागि बन्धक राख्ने बाटो थियो।
म कसरी मेरो पार्वतीको सम्झना खोज्न सक्छु? उनले त आफ्नो जीवन मेरो र मायाको खुसीको लागि सुम्पिएकी छिन्।
हरिले आफैसँग भने।
उनको प्रेम त पवित्र छ, म त्यसको व्यापार गर्न सक्दिनँ।
उनले वृद्ध आत्मालाई हेरे र दृढ स्वरमा भने, ठिक छ, म तयार छु। म मेरो आत्मा यो कालझुण्ड वनमा छोडेर जान तयार छु, तर मेरो शरीरले मेरो छोरीको त्यो सुनौलो सम्झना बोकेर घर फर्किनुपर्छ। मेरो शरीरले मेरो श्रीमती र छोरीलाई पहिलेको जस्तै माया गरोस् र उनीहरूलाई कहिले पनि दुःख नदियोस्। वृद्ध आत्माले हरिको यो आत्मा बलिदान देखेर सम्मानपूर्वक टाउको निहुरायो।
मैले त शताब्दीमा धेरै मानिसहरू देखेँ, तर सन्तानको लागि आफ्नै आत्मा नै सुम्पिने पिता चाहिँ पहिलो पटक देख्दैछु। तिम्रो इच्छा पुरा हुनेछ।
वृद्धले त्यो सुनौलो सिसाको बट्टा खोल्यो। बट्टा खोल्ने बित्तिकै हरिको त्यो गुमेको सम्झना सुनौलो प्रकाश बनेर हावामा तैरियो र हरिको शरीरभित्र प्रवेश गर्यो। त्यो प्रकाश शरीरभित्र पस्ने बित्तिकै हरिको दिमागमा छोरीको पहिलो मुस्कान, उनको पहिलो पाइला र उनले पहिलोपटक बाबा भनेर बोलाएको त्यो न्यानो आवाज फेरि जीवन्त भएर आयो। तर ठ्याक्कै त्यही समयमा हरिको शरीरबाट उनको वास्तविक चेतना र आत्मा बिस्तारै बाहिर निस्किन थाल्यो। उनले आफ्नो भौतिक शरीरलाई भुइँमा लडेको देखे। अब उनको आत्मा हावा जस्तै हल्का र चिसो भएको थियो। उनको आत्माले आफ्नै भुइँमा ढलेको शरीरलाई हेऱ्यो, जुन बिस्तारै उठेर वनको सिमाना पार गर्दै गाउँतिर हिँड्न थाल्यो। हरिको आत्मा अब कालझुण्ड वनको स्थायी बासिन्दा बनिसकेको थियो। उनको वरिपरिको चिसो र अँध्यारो अब उनलाई नौलो लाग्नै छोड्यो। उनले त्यो वृद्ध आत्माको छेउमा बसेर आफ्नै घरतिर हेऱ्यो, जहाँ बिस्तारै बिहानीको पहिलो किरण देखिन थालेको थियो। गाउँमा बिहानीको उज्यालोसँगै कुहिरो बिस्तारै फाट्न थाल्यो। पार्वतीले मायालाई बलियो गरी अँगालो हालेर रोइरहेकी थिइन्। अचानक मायाको शरीर काप्न छोड्यो। उसको आँखाको निलो चमक बिस्तारै हरायो र सामान्य कालो रङ फर्कियो। मायाले लामो र शान्त सास फेरिन्। जङ्गलको त्यो अदृश्य आकर्षण अब सदाका लागि चुडिसकेको थियो।
आमा, मलाई त कस्तो हल्का महसुस भइरहेको छ,
मायाले पार्वतीको आँसु पुस्दै भनिन्। ठ्याक्कै त्यही बेला ढोका घुरियो। हरिप्रसादको भौतिक शरीर ढोकामा उभिएको थियो। पार्वती र माया हतार हतार दौडिएर उनलाई अँगाल्न पुगे। हरिको शरीरले मायालाई काखमा उठायो र उनको आँखाबाट आँसु खसे। उनले मायालाई सुमसुमाउँदै भने,
मेरो बच्चा, तिमी पहिलोपल्ट बाबा भन्दा मलाई कति खुसी भएको थियो। आज सबै कुरा मलाई याद आयो।
उनको स्वरमा अगाध प्रेम र न्यानोपन थियो। पार्वतीले सोचिन् कि उनीहरूको सबै दुःखको अन्त्य भयो र उनका श्रीमान पहिलेको जस्तै पूर्ण भएर फर्किए। तर समय बित्दै जाँदा पार्वतीले एउटा कुरा महसुस गरिन्। हरिप्रसादले मायालाई असाध्यै माया गर्थे। उनलाई आफ्ना पुराना सम्झनाहरू पनि सबै याद थिए, तर उनको व्यवहारमा एउटा अनौठो र मौन शान्ति थियो। उनी कहिलेकाहीँ जङ्गलतर्फ हेर्दै टोलाउँथे र उनको आँखामा एउटा चिसोपन देखिन्थ्यो। उनको शरीर त घरमै थियो र उसले एउटा आदर्श बुवाको भूमिका निभाइरहेको थियो, तर उनको वास्तविक प्राण र जीवन्त चेतना भने त्यहाँ थिएन। पार्वतीले यो विदारक सत्यलाई बिस्तारै मौनताले स्वीकार गरिन्। उनलाई थाहा थियो कि उनका श्रीमानको शरीरले उनीहरूलाई माया गरिरहेको छ, तर उनको वास्तविक आत्माले भने सधैँका लागि कालझुण्ड वनमा पहरा दिइरहेको छ। उता कालझुण्ड वनको मध्यरातको प्रेत बजारमा हरेक रात 12 बजे एउटा नयाँ आत्मा देखिने गर्थ्यो। त्यो आत्मा अरू कसैको नभएर हरिप्रसादकै थियो। ऊ बजारको भिडमा शान्त भएर बस्थ्यो र जहिले पनि आफ्नो ध्यान गाउँको त्यो सानो घरतर्फ नै राखिरहन्थ्यो। उनको आत्मा खुसी थियो, किनकि उनले आफ्नो संसारलाई बचाएका थिए। उनले आफ्नो शरीर त गुमाए, तर एक पिताको रूपमा उनको माया सधैँका लागि अमर बनेर गयो। धन्यवाद। यो कथा हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर चाहिँ आफ्नो प्रतिक्रिया दिनुहोला है त। यदि तपाईँले चाहिँ भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गरिदिनुहोस्, साथीहरूलाई आफन्तहरूलाई सेयर गरेर साथ पनि दिनुहोस् र मेन चाहिँ सब्सक्राइब गरेर हामीसँग साथमा जोडिनुहोस् र बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि हाम्रो भिडियो चाहिँ पहिला सुरुमै तपाईँको मोबाइलमा आइहालोस्। नेक्स्ट इन्ट्रेस्टिङ भिडियोमा हामी फेरि भेट्नेछौँ। अहिलेको लागि बाई बाई।